सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आगामी भदौ पहिलो साता चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा लामिछाने पहिलो पटक चीन भ्रमण गर्न लागेका हुन्। लामिछानेको चीन भ्रमण आगामी भदौ 7 गतेदेखि 14 गतेसम्म अर्थात् अगस्त 23देखि 30 तारिकसम्म हुने तय भएको उनी निकट एक नेताले जानकारी दिएका छन्। 8 दिन लामो भ्रमणका क्रममा लामिछानेले चिनिया कम्युनिस्ट पार्टीका नेताहरू तथा उच्च सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। रासोपाले सरकारको नेतृत्व सम्हालेपछि पार्टी सभापति लामिछानेको यो दोस्रो महत्त्वपूर्ण छिमेकी मुलुक भ्रमण हुनेछ। यसअघि उनले भारतीय जनता पार्टीको निमन्त्रणामा भारतको 5 दिने भ्रमण गरेका थिए। भारत भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत उच्च अधिकारीसँग भेटवार्ता गरेका थिए। अब चीन भ्रमणका क्रममा पनि लामिछानेले चिनिया नेतृत्व तहका महत्त्वपूर्ण व्यक्तिसँग भेटवार्ता गर्ने तयारी छ। तर उनको भ्रमणका क्रममा चिनिया राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङसँग भने भेट नहुने भएको छ। लामिछानेको प्रारम्भिक भ्रमण तालिकामा राष्ट्रपति सीसँग भेटवार्ताको कार्यक्रम नरहेको बताइएको छ। चीनको प्रोटोकल अनुसार राष्ट्रपति सीले राष्ट्रपति वा सरकार प्रमुखसँग मात्रै औपचारिक भेटवार्ता गर्ने भएकाले लामिछानेसँग भेटवार्ता सम्भव नभएको भ्रमणबारे जानकार अधिकारीहरूको भनाइ छ। चीनको राजधानी बेजिङमा लामिछाने चिनिया उपराष्ट्रपति हान झेङ र विदेश मन्त्री वाङ सीसँग भेटवार्ता गर्ने कार्यक्रम लगभग तय भएको बताइएको छ। चीन भ्रमणको सुरुवाती चरणमै उनले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख लिउ हाङसिङसँग भेटवार्ता गर्नेछन्। लिउकै निमन्त्रणामा लामिछाने चीन जान लागेको बताइएको छ। भ्रमणका क्रममा लामिछानेले राजनीतिक तथा द्विपक्षीय सम्बन्धसँग सम्बन्धित विषयमा चिनिया नेताहरूसँग छलफल गर्ने अपेक्षा गरिएको छ। नेपाल र चीन बीचको सम्बन्ध, आर्थिक सहकार्य, विकास पूर्वाधार, पर्यटन तथा दुई देशबीचको राजनीतिक सम्बन्धका विषयमा समेत कुराकानी हुन सक्ने बताइएको छ। लामिछाने चीन भ्रमणमा 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्ने तयारी छ। उक्त प्रतिनिधिमण्डलमा उनकी पत्नी निकिता पौड्याल समेत रहने बताइएको छ। बेजिङ भ्रमणपछि लामिछाने नेतृत्वको टोली तिब्बत हुँदै कैलाश मानसरोवर जाने कार्यक्रम समेत तय भएको जनाइएको छ। राष्ट्रसभा सभापति लामिछानेको चीन भ्रमणलाई उनको अन्तर्राष्ट्रिय राजनीतिक सक्रियताको अर्को महत्त्वपूर्ण कडीका रूपमा हेरिएको छ। सरकारमा रहेको प्रमुख राजनीतिक शक्तिका सभापतिका रूपमा उनले यसअघि भारतसँग राजनीतिक सम्बन्ध विस्तार गर्ने प्रयास गरेका थिए। अब चीन भ्रमण मार्फत उत्तरी छिमेकीसँग पनि राजनीतिक तथा कूटनीतिक सम्बन्धलाई थप मजबुत बनाउने सन्देश दिन खोजिएको देखिन्छ। लामिछानेको भारत भ्रमणका क्रममा भारतीय शीर्ष नेतृत्वसँग भएको भेटवार्तापछि उनको चीन भ्रमणलाई पनि राजनीतिक रूपमा चासोका साथ हेरिएको छ। विशेष गरी नेपालका दुई ठूला छिमेकी भारत र चीनसँग राष्ट्रपतिले समान रूपमा सम्बन्ध विस्तार गर्न खोजेको सङ्केतका रूपमा यस भ्रमणलाई व्याख्या गर्न सकिनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सीसँग भेट नहुने भए पनि उपराष्ट्रपति, विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीका उच्च तहका नेतासँग भने भेटवार्ताले भ्रमणलाई राजनीतिक रूपमा महत्त्वपूर्ण बनाउने अपेक्षा गरिएको छ। यससँगै लामिछानेको 8 दिने चीन भ्रमणले नेपाल चीन सम्बन्धमा राष्ट्रसभाको दृष्टिकोण, आगामी राजनीतिक सहकार्य र दुई देशबीचको सम्बन्धबारे नयाँ संवादको आधार तयार गर्छ कि गर्दैन भन्ने विषयमा पनि चासो बढेको छ।